इन्टरलोकेटर कसैले त भन्दै थियो म त भेट्दिनँ भन्दै थियो, तिम्रो बाउ भेट कि नभेट, जे गर्ने हो भारतीय जनता पार्टीले त्यो तय गरिसकेको छ। र इन्टरलोकेटरलाई मैले स्वागत पनि जनाएँ, खदा पनि लगाइदिएँ। अनि इन्टरलोकेटरले एलायन्सका संगठनका सब साथीहरूलाई भेटे, अरू विपक्षी पार्टीहरूलाई पनि भेट्दैछन्, जीटीए चिफलाई पनि निमन्त्रण जान्छ, जीटीएका सभासदलाई पनि भेट्छन्, हाम्रोका जति पनि चुनेका रिप्रेजेन्टेटिभहरू छन् म्युनिसिपालिटीका चेयरम्यानलाई पनि भेट्छन्, पुराना आन्दोलनमा रहेका पुर्खाहरूलाई पनि भेट्छन्, एक्स सर्भिसम्यानका हाम्रा सिनियर्स उहाँहरूलाई पनि भेट्छन्, सबैलाई भेट्छ पनि जरुरी छ। समाधान डायलगले हुन्छ भने टिकाउ हुन्छ, मजबुत हुन्छ। त्यो हाम्रो अडान हो, त्यो हाम्रो उद्देश्य हो।
There will only be one Insignia.
त्यही भएर समावेशी डायलग होस्, सबैलाई लिएर होस्। हामीहरूले आफ्नो कुरा राखेका छौँ, त्यो सपना मलाई पनि थाहा छ, म यहाँबाट बोल्न पनि सक्छु, तर भए पनि म चाहन्छु, हामीहरू चाहन्छौँ सबैले आफ्नो कुरा राख्न सकोस्। तर हामीहरूले कुरा राख्यौँ, पहिले पनि राखिसकेको। म यस मञ्चबाट चाहिँ जीटीएका सभासद लगायत हाम्रा जीटीए चिफलाई चाहिँ आह्वान गर्न चाहन्छु। हेर्नुहोस्, हामीहरूले बोलेको त गोर्खाले बोलेको भन्छ, तर तपाईँले बोल्नुभयो भने चाहिँ यो बङ्गालले बोलेको भन्छ।
बाहर की भागदौड़ अब नहीं तोड़ेगा आपके घर का सुकून। SBM gold UPVC Windows, आपके घर का सुकून।
र त्यही भएर तपाईँले एकचोटि चाहिँ यो मिडियामा यताउता लुकेर बाइट दिँदा मिल्दैन, बाहिर निस्केर इन्टरलोकेटरलाई भेटेर एकचोटि दाजु तपाईँ भनिदिनुहोस् मलाई पनि गोर्खाल्यान्ड चाहिन्छ भनेर। किनभने त्यो तपाईँ बोलेको हुँदैन, पश्चिम बङ्गालको सरकार बोलेको हुन्छ। त्यो बेला फेरि ममता फुपूले पनि विरोध गर्न पाउँदैन। त्यही भएर चिन्ता नगर्नुहोस्, बीजेपीले गर्ने काम गरिराखेको छ। कसै कसैले भन्छ यो चुनावको माझमा धोका दिनका लागि, अरे होइन, यो त बीजेपीको मुटु तपाईँ हेर्नुहोस् त कत्रो ठुलो मुटु रहेछ, कस्तो आँटिलो मुटु रहेछ। यत्रो ठुलो चुनाव हुँदा 294 सिट छ पश्चिम बङ्गालमा, पहाडमा त खालि 3टा सिट छ, 8-10वटा सिट गोर्खाको तल डुवर्समा होला। तर 10वटा सिटका लागि बीजेपीले रिस्क लिएर म गोर्खाका लागि केही गर्छु नै गर्छु भनेर इन्टरलोकेटर पठाइदिएको छ। यसलाई चाहिँ मेरो चस्माले चाहिँ यसो देख्छ, अरूको चस्मा कस्तो छ मलाई थाहा छैन।
Dreamland Amusement Park, near Phulbari Barrage, Siliguri.
त्यही भएर सभासद गएर यो कुरा राखिदियो भने सुटुकै राख्दा पनि हुन्छ, मिडियामा नबोल्दा पनि हुन्छ। म तपाईँलाई आह्वान गर्छु दाजु, किनभने भोलि जे पनि समाधान हुन्छ त्यो समाधानमा त तपाईँ पनि बस्नुहुन्छ, त्यो समाधान त तपाईँका लागि पनि हुन्छ, तपाईँको आफ्ना छोराछोरी आउने पिँढीका लागि पनि हुन्छ। यो हामीहरू सबैका लागि समाधान हो। यो हामीहरूले एउटा अवसर पाएका छौँ, यो अवसरलाई हामीहरूले गुमाउनु हुँदैन। र जीटीएका पक्ष पनि गएर इन्टरलोकेटरलाई आफ्नो कुरा राखिदियो भने राम्रो हो। बङ्गाल सरकारलाई पनि उहाँले भेट्ने प्रयास गर्छन् र यसलाई लिएर म बेसी यो चुनावमा राजनीति गर्न पनि चाहदिनँ। यो गोर्खा जातिले पाएको अवसर हो, हामीहरू सबै भेटेर यसको समाधान चाँडै होस् भन्ने म चाहन्छु। अरू धेरै विकास।